World.
Hello and a very good evening. You are listening to the show Sports World, which is sponsored by Red Bull. And I'm back, and my friend is back as well after a month gap.
Yes, back again on the airwaves of Radio Kantipur. I missed it so much. आइसकेको छु Ashish, the one half of the sports correspondent right here on Radio Kantipur. तपाईहरूलाई दिन नेशनल र international news about sports.
Yes, indeed. The first half हामी national sports update तपाईँहरूमाझ राख्छौँ भने second half international sports update तपाईँलाई दिन्छौँ। So let's get started.
Let's get started with the Red Bull Sports World र कुराकानी गरौं आईसीसी को बारेमा, जसले पठाएको छ नेपाललाई अर्को एउटा पत्र। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यान निलम्बन रहेको अवस्थामा हाललाई पदाधिकारी तोकेको छ। आईसीसीले नेपालबाट स्थानीय तहमा सघाउनका लागि भावना घिमिरेलाई जिम्मेवारी दिएको छ। आईसीसीको डेभलपमेन्ट प्रमुख टिम एन्डरसनले हालै पठाएको पत्रमा त्यो उल्लेख छ। एन्डरसनले उक्त पत्र निर्वाचित क्यानका अध्यक्ष चतुर बहादुर चन्द, सरकारी मान्यता प्राप्त क्यानका अध्यक्ष रमेश सिलवाल घिमिरे र राष्ट्रिय खेलकुद परिषदलाई पठाएका छन्। मंगिरको अन्तिम साता चन्दलाई अध्यक्ष चुन्दै क्यानको साधारण सभा भएको थियो।
तर आफ्नो निर्देशन नमानेको भन्दै परिषदले त्यसलाई मान्यता दिएको छैन। त्यसको केही समयपछि परिषदले सिलवालको अध्यक्षतामा क्यानको तदर्थ समिति गठन गरेको थियो। निर्वाचित समितिले क्यानको प्रमुख कार्यकारी अधिकृतका रूपमा रहेकी घिमिरेको सम्झौता सकिसकेको जनाई उनलाई विदाई गरिसकेको छ। क्यान तदर्थ समितिले भने घिमिरेको सम्झौता 5 वर्षका लागि नवीकरण गरेको छ। नेपाली क्रिकेट विवाद सतहमा देखिएपछि आईसीसीले अघिल्लो महिना क्यानलाई निलम्बन गरेको थियो। वैशाखको पहिलो साता विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालको नामिबियासँगको खेल आईसीसीले आफ्नै पहलमा आयोजना गरेको थियो।
आईसीसीले त्यसैलाई निरन्तरता दिँदै क्यान निलम्बनमा रहेसम्मका लागि घिमिरेलाई अपरेसन हेर्ने जिम्मा दिएको जनाएको छ। आईसीसीले आवश्यक परेमा स्थानीय तह र अन्तर्राष्ट्रिय रूपमा सहयोग लिन सक्ने एन्डरसनको पत्रमा जनाइएको छ। त्यस्तै छनौट समितिको जिम्मा प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्कालाई दिइएको छ। आईसीसीको एसिया डेभलपमेन्ट अफिसर बैकटपति राजु छनौट समितिको सल्लाहकारका रूपमा रहनेछन्। नेपालले आईसीसीको प्रतियोगिता खेल्दा र त्यसको तयारी गर्दा लाग्ने खर्च विश्व क्रिकेटको सर्वोच्च संस्थाले नै बेहोर्ने जनाएको छ। तर त्यो रकम क्यानलाई रोक्का गर्दै आएको रकमबाट काटिएर दिइने आईसीसीले जनाएको छ।
आईसीसीले कुनै रकम क्यानलाई नपठाउने पनि स्पष्ट पारेको छ। आईसीसीले फितलो व्यवस्थापनका कारण क्यानलाई सन् 2014 को अन्त्यदेखि दिने लगभग सबै खाले अनुदान रोका गर्दै आएको छ। आईसीसीले क्यानलाई दिने रोका गरेको रकम $10 लाख माथि पुगेको छ। नेपाल जुलाई 19मा मेरीलोबन क्रिकेट क्लबसँग च्यारिटी म्याच खेल्न इङ्ल्यान्ड जाँदैछ। सोही क्रममा नेपालले लन्डनमा केही अभ्यास खेल पनि खेल्ने बताइएको छ। त्यस्तै विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपाल अगस्त 13 र 15मा नेदरल्यान्डसँग त्यही गएर खेल्दैछ।
Yes, the biggest and the saddest news in cricket, that is involvement of politics. र त्यसैले गर्दा नेपालमा आउने पैसा जुन छ आईसीसीले दिने त्यो पनि रोकिएको छ। However, अलिकति we can see the light at the end of the tunnel.
Yes, indeed. र नेपाली क्रिकेट टोलीले शुक्रबारबाट नेदरल्यान्ड्स विरुद्धको खेलको लागि तयारी थालेको छ। विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेपालले साउन अन्तिममा नेदरल्यान्ड्ससँग खेल्दैछ। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आफैले नेपाली टोली हेरिरहेको छ। आईसीसीले हालै मात्र पत्र पठाएर नेदरल्यान्ड्स भ्रमणको तयारी थाल्न निर्देशन दिँदै भावना घिमिरेलाई स्थानीय संयोजक तोकेको छ। आईसीसीको पत्र आएपछि शुक्रबारबाट बन्द प्रशिक्षण शुरू भएको थियो। बन्द प्रशिक्षणमा 24 खेलाड़ीलाई बोलाइएको छ। वैशाख पहिलो साता काठमाडौँमा नामिबिया विरुद्ध खेल्दा टोलीमा रहेका 14 र 4 वैकल्पिक खेलाड़ी स्वत बन्द प्रशिक्षणमा परेका छन्।
And what are the names? Namibia विरुद्ध खेल्दा नेपाली टोलीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेसाकर, बसन्त रेग्मी, सोमपाल कामी, करण केसी, राजेश पुरामी, राजु रिजाल, सुसन भारी र सन्दीप लामिछाने टोलीमा थिए। विक्रम सोब, दिपेन्द्र सिंह ऐरी, प्रेम तामाङ र अनिल मण्डल वैकल्पिकमा थिए। अरू 6 जनालाई पनि बन्द प्रशिक्षणमा बोलाइएको नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले बताएका छन्। उनले भने 2 जना ब्याट्सम्यान छन्, अरू फास्ट बलरहरू छन्। तयारीका क्रममा नेपाली टोली जुलाई 12मा बेलायत जानेछ। 19 तारिकमा एमसीसी विरूद्ध लर्ड्समा एक खेल हुनेछ भने बाँकी केही खेल स्थानीय टीमसँग खेल्ने नेपालको तयारी छ। नेपाली टोली जुलाई 21मा नेपाल फर्किनेछ र केही दिन घरेलु मैदानमा अभ्यास गरेर नेदरल्याण्ड्स जानेछ। And what a Chance, what an opportunity.
Exactly.
Lords, the home of cricket.
Lords. I dream to be there once in my lifetime.
Yeah. यसो विचार गर्ने हो भने जति पनि क्रिकेट फ्यानहरू हुनुहुन्छ, जति पनि क्रिकेट खेलाडीहरू छन्, उनीहरूको ड्रीम ग्राउन्ड भनेको Lords हो।
Yeah. And then football like to Wembley.
It is.
Alright?
So yes, we'll reach to that again.
Okay.
Football पनि कुरा आउँछ, but yes, all the best to our Nepali team र यो अपर्च्युनिटीको चाहिँ एकदमै राम्रो सदुपयोग गर्नुहोला। Learn something and enjoy the moment.
Yes, र अर्को प्रसङ्ग रहेको छ फेरि पनि फुटबलकै। जुनियर फुटबल एकाडेमी जेएफए ले नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर राजु तामाङलाई सम्मान गरेको छ। बालुवाटार स्थित एकाडेमीमा शनिबार आयोजित कार्यक्रममा जेएफए का संस्थापक तथा प्रमुख प्रशिक्षक प्रज्वल प्रताप छेत्रीले उनलाई दोसल्ला उडाएर सम्मान गरेका थिए। तामाङलाई केही हप्ता अघि मात्र अखिल नेपाल फुटबल संघ एन्फाले वर्षको सर्वोत्कृष्ट खेलाड़ी घोषित गर्दै 25 लाख नगद सहित सम्मान गरेको थियो। नेपाली सेनाका सदस्य रहेका उनी त्रिभुवन आर्मी क्लबका समेत महत्वपूर्ण खेलाडी हुन्।
प्रमुख प्रशिक्षक छेत्रीले फुटबल मार्फत लामो समय देशका लागि योगदान दिएका तामाङ जस्ता खेलाड़ीलाई उचित कदर गर्न पर्ने परिपाटी बसेमा नयाँ पुस्तालाई पनि हौसला मिल्ने बताए। सम्मानित खेलाड़ी तामाङले जुनियर खेलाड़ीलाई अनुशासित भएर प्रशिक्षण गर्न आग्रह गर्दै देशको फुटबललाई माथि पुर्याउने उत्कृष्ट फुटबलर बन्न सुझाव दिएका थिए। फुटबल प्रशिक्षार्थीका अभिभावक समीर थापाले प्रशिक्षणमा सहयोग पुगोस् भन्ने हेतुले एकाडेमीलाई 20,000 बराबरको प्रशिक्षण सामग्री पनि उक्त कार्यक्रममा प्रदान गरेका थिए।
केही वर्ष यता अस्ट्रेलियामा बस्दै आएका नेपाली जुडो खेलाडी मोहन बमले 41औं अस्ट्रेलियन राष्ट्रिय जुडो च्याम्पियनसिपमा स्वर्ण जितेका छन्। मोहनले एडमन्ड युनसँग मिलेर पुरूष नागे नो कातामा स्वर्ण जितेका हुन्। तीन जोडीले प्रतिस्पर्धा गरेको यो स्पर्धामा मोहन र एडमन्डले 90% अंक बटुलेका थिए। यो स्पर्धामा मोहनले लगातार तेस्रो पटक स्वर्ण जितेका हुन्। भिक्टोरियन जुडो टीमको प्रतिनिधित्व गरेका मोहनले 2014 र 15 को अस्ट्रेलियन राष्ट्रिय जुडोमा पनि स्वर्ण जितेका थिए।
मोहनले अस्ट्रेलियामा सेन्सी जुडो एकाडेमी र बोङडिगो जुडो क्लबमा समेत प्रशिक्षण दिइरहेका छन्। भिक्टोरिया स्थित गिलोङ स्पोर्ट्स एरिनामा भइरहेको प्रतियोगितामा मोहनले 60 केजी तौल समूहमा पनि प्रतिस्पर्धा गरेका थिए। यसमा मोहन पाँचौं स्थानमा रहे। मोहनले गत वैशाखमा नेपाल जुडो संघ मार्फत 12औं दक्षिण एसियाली खेलकुद सागको जुडोमा स्वर्ण जितेकी फुपू लामु खत्रीलाई 25,000 तथा रजत विजेता द्वय लीला अधिकारी र मनिता श्रेष्ठ प्रधानलाई 5-5 हजार नगद पुरस्कार प्रोत्साहन स्वरूप उपलब्ध गराएका थिए।
टीम माया र NASA international college 3 on 3 basketball प्रतियोगिताको उपाधि आइतबार जितेका छन्। माया बोइज र नासा गर्ल्समा च्याम्पियन बने। चाबेल स्थित बाबा बोर्डिङ हाई स्कूलको कोर्टमा भएको बोइज फाइनलमा मायाले सीसीआरसीलाई 18-16 को साँगुरो अन्तले पराजित गर्यो। मायाको जितमा सन्तोष दाहालले 8 अङ्क योगदान गरे। गर्ल्सको उपाधि भिडन्तमा नासाले टीम मायालाई 5 विरुद्ध 11ले हरायो। नासाकी सुशीला तामाङले 6 स्कोर गरिन्। फाइनलका सर्वाधिक स्कोरकर्ता द्वय सन्तोष र सुशीला मोस्ट भ्यालुएबल प्लेयर चुनिए। विजेतालाई बाबाका भाइस प्रिन्सिपल डीबी दाहाल, राष्ट्रिय रेफ्री राजन सिंह लगायतले एक कार्यक्रमबीच पुरस्कृत गरे। दुई दिने प्रतियोगिताको बोइजमा 23 तथा गर्ल्समा 11 टीमले लिग कम नकआउट आधारमा प्रतिस्पर्धा गरेको प्रतियोगिताका संयोजक डिकेश प्रधानले जनाएका छन्।
सिक्रेट हार्ट र सेन्ट डेभिड स्कूल श्रीराम स्मृति अन्तर विद्यालय भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। आइतबार भएको छात्रतर्फको फाइनल खेलमा सिक्रेट हार्ट स्कूलले आयोजक आरुणी स्कूललाई 25-17, 27-25 र 25-21 को सोझो सेटमा हराउँदै उपाधि जित्यो। बालाजु माछा पोखरी स्थित आयोजक आरुणी स्कूल र काठमाडौँ जिल्ला खेलकुद विकास समितिको संयुक्त आयोजनामा सञ्चालन भएको प्रतियोगितामा छात्रतर्फ प्याराडाइम स्कूल तेस्रो भयो। उसले रेनबो स्कूललाई 25-20, 25-21 र 28-26 को सोझो सेटमा पराजित गर्यो। छात्रातर्फ शनिबारै सेन्ट डेभिसले विजेश्वरी ज्ञान मन्दिरलाई पराजित गरेको थियो। प्रतियोगितामा विजेश्वरी ज्ञान मन्दिरकी दीपा कुँवर छात्रातर्फकी उत्कृष्ट खेलाड़ी चुनिन्। आयोजक आरूढी स्कूलका विजय गुरूङले छात्रतर्फको उत्कृष्ट खेलाड़ीको उपाधि जिते। त्यस्तै प्रतियोगितामा प्रतिभावान खेलाड़ीको उपाधि छात्रातर्फ कुलेश्वर आवासकी प्रमिला तामाङले जित्दा छात्रतर्फ रेनबो स्कूलका सन्तोष उप्रेतीले जिते। प्रतियोगितामा अनुशासित टीमको उपाधि प्यारामाउन्ट स्कूलले हात पार्यो। 4 दिने प्रतियोगिताको विजेता खेलाड़ीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, राखेप सल्लाहकार शालिकराम खड्का, अमेरिकाका लागि नेपालका पूर्व राजदूत जयराम आचार्य, काठमाडौँ जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख लीलाराम बस्नेत, आयोजक स्कूलका प्रिन्सिपल हिक्मत दाहाल लगायतले पुरस्कृत गरेका थिए।
And that is that for the national news, national sports update आजको लागि भने यति नै। अब अर्को हाफमा छौँ हामी with the Euro and Copa America updates. International sportsमा everything is ruled by football this week, it seems.
Yes, so you have to stay tuned for that if you want to get the detailed information about Euro Cup and Copa America, right? Until then, yes, stay tuned to Radio Kantipur. We're gonna be right back after this commercial break.
Sports World.
Welcome back after that commercial break. सुन्दै हुनुहुन्छ Sports World, Radio Kantipur, Radio Rashtrikoma, and the show is sponsored by Red Bull.
And with that energy, हामी लाग्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटतिर। And this week, र मलाई लाग्छ अबको एक महिनासम्म the thing that is gonna rule the international sport news is Copa America and Euro Cup.
And yes, let's get started with Copa America. सन् 1996मा अर्जेन्टिनामा पहिलो संस्करण खेलिएकोमा कोपा अमेरिकाले एक दशक पार गर्दा यो पटक संयुक्त राज्य अमेरिका अर्थात युएसएमा कोपा अमेरिका भइरहेको छ। जुन 4, 2016देखि शुरू भएको कोपा अमेरिका सेन्टेनारियोको समूह चरण लगभग अन्त्यतिर आइसकेको छ। समूह एमा आयोजक अमेरिकासँगै कोलम्बिया, कोस्टारिका र प्याराग्वे थिए। आफ्नो पहिलो खेलमा कोलम्बियासँग हार बेहोरे पनि अमेरिकाले बाँकीका दुवै खेल जित्यो र समूह विजेता बन्दै नक आउट चरणमा प्रवेश गर्यो। समान 6 अङ्क जोडेको कोलम्बिया भने गोल डिफरेन्सको आधारमा समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ।
यस्तै गरी समूह बीमा थिए पेरू, इक्वेडर, ब्राजिल र हाइटी। आज बिहानको खेलहरूपछि यो समूहबाट 8 पटकको विजेता ब्राजिल समूह चरणबाट बाहिरिएको छ। पेरू सबै खेलमा अपराजित रही 7 अङ्कका साथ समूह विजेता बन्दै नक आउट चरणमा प्रवेश गरेको छ। पेरूसँग इक्वेडर पनि नक आउट राउन्डको लागि छानिएको छ। विश्वकपमा निकै नै निराशाजनक प्रदर्शनीपछि कोपा अमेरिकामा राम्रो खेल प्रस्तुत गर्ने सुरका साथ मैदानमा उत्रिएको ब्राजिलले समूह चरणको पहिलो खेलमा इक्वेडरसँग बराबरी खेलेको थियो। दोस्रो खेलमा लय समातेको जस्तो देखिन्थ्यो, जुन खेलमा ब्राजिलले हाइटीलाई 7-1 गोल अन्तरले पराजित गरेको थियो। बराबरी मात्र गरे पुग्ने आजको खेलमा भने ब्राजिल पेरूसँग 1-0ले पराजित भयो र यो पटकको कोपा अमेरिकाबाट समूह चरणबाटै बाहिरिएको छ।
समूह सीमा छन् मेक्सिको, भेनेजुएला, उरुग्वे र जमाइका। यो समूहका सबै खेलहरू भइसकेका त छैनन्, तर नकआउट राउन्डमा पुग्ने टोलीहरूको भनी चाहिँ निदो लागिसकेको छ। यो ग्रुपबाट मेक्सिको र भेनेजुएला नकआउट राउन्डको लागि छानिसके। 15 पटकको कोपा अमेरिकाको विजेता टोली उरुग्वे भने समूह चरणबाटै बाहिरिएको छ। अब ग्रुप विनर र ग्रुप रनर्स अपको निदो लाग्न बाँकी छ, जसको टुङ्गो लाग्नेछ भोलि बिहानका खेलहरूपछि। भोलि मेक्सिको र भेनेजुएला बीच खेल हुँदैछ, त्यो पनि बिहान 5:45 बजे भने the game between Uruguay and Jamaica is just a mere formality. So with the exit of some real footballing heavyweights in Brazil and Uruguay, the road to glory has eased for Argentina.
Copa America सेन्टेनारियोको समूह डीमा छन् 14 पटकको विजेता Argentina, defending champion Chile, Panama र बोलिभिया। कप्तान लियोनल मेसी बेन्चबाट आएर ह्याट्रिक गर्दा अर्जेन्टिनाले पनामालाई 5-0ले हराएको थियो। डिफेन्समा अलि कमजोर देखिए पनि मेसी, डिमारिया, अग्वेरो, लावेजी, हिगुएन, गाइटान जस्ताको फायर पावरले गर्दा Argentina looks a formidable team and the favourite to win the title. 6 अङ्कका साथ अर्जेन्टिना नकआउट चरणमा पुग्ने लगभग पक्का पक्की भइसकेको छ, unless and until a miracle happens. अर्जेन्टिनालाई समूह विजेता हुन बोलिभियासँग बराबरी गरे मात्र पुग्छ भने उपविजेताको होडबाजीमा छन् पनामा र चिली। दुवै टोलीको समान 3-3 अङ्क छ। चिलीलाई भने पनामा भन्दा राम्रो गोल अन्तर भएका कारण बराबरी खेले मात्र पुग्छ भने पनामालाई भने जित्नै पर्ने दबाव छ। Let's see who fares better between the two of them in Copa America.
Yes, and now let's talk about Euro Cup 2016. र युरो कप 2016 पनि सुरु भइसकेको छ जुन 11 तारिकदेखि। यो पटकको आयोजक रहेको छ France.
And we have six groups in the Eurocup. Group A को कुराकानी गर्नुपर्दा आयोजक टोली फ्रान्स छ, सँगसँगै स्विजरल्यान्ड, रोमानिया, अल्बानिया छ भने ग्रुप बीमा छ वेल्स, इङ्ल्यान्ड, Bitter rivals र रसिया र स्लोभाकिया।
र ग्रुप सीमा छन् Germany, Poland, Northern Ireland, Ukraine भने ग्रुप डीमा छन् Croatia, Spain, Czech Republic, Turkey.
Group ईमा छन् Belgium, Italy, Republic of Ireland र स्विडेन भने Group F, the last group, has Portugal, Iceland, Austria र Hungary. And we want to start off with the inaugural game between France and Romania, and it was a winning start to France thanks to Dimitri Payet. Euro 2016 को समूह ए को खेलमा आयोजक फ्रान्सले रोमानियालाई 2-1 ले पराजित गरेको छ। खेल शुरू हुनु अगाडि स्टेड डे फ्रान्सको वरिपरि कड़ा सुरक्षा व्यवस्था अपनाइएको थियो। मैदानमा भने फ्रान्सले 57औं मिनटमा ओलिभियर जिरुको गोलले अग्रता लिएको थियो। Who was the goal maker? Dimitri Payet. तर बोगदन स्टानकुनले त्यसलाई पेनाल्टीबाट बराबरी गर्दै गोल फर्काएका थिए। खेल सकिन एक मिनट अगाडि वेस्ट ह्यामका प्लेमेकर पायतले लामो दूरीबाट सुन्दर गोल गरे र फ्रान्सलाई 3 अङ्क दिलाएका छन्। यस जितले फ्रान्सले प्रतियोगिताको उपाधिका अरू दुई प्रमुख दावेदार जर्मनी र स्पेनसँगै बलियो चुनौती पेश गर्न सफल रह्यो। फ्रान्सेली व्यवस्थापक दिदिए डेस्क्याम्पले पायतको गोलले फ्रान्सलाई ठूलो राहत पुगेको मानेका छन्।
इन्जुरी टाइमको दोस्रो मिनटमा रसियाका कप्तान वसिली बेर्स्कीले गोल गरेपछि जारी युरोकपको पहिलो खेलमा इङ्ल्याण्ड रसियासँग बराबरीमा रोकिएको छ। इङ्ल्याण्ड इन्जुरी टाइममा अग्रता जोगाउन नसक्दा बराबरीमा रोकिँदै अङ्क बाँड्न बाध्य भयो। समूह बी अन्तर्गत वेलान्ड्रन स्टेडियममा भएको खेलमा इङ्ल्याण्ड रसियासँग 1-1 गोलको बराबरीमा रोकिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो भने दोस्रो हाफको 73औं मिनटमा इङ्ल्याण्डका मिडफिल्डर एरिक डायरले फ्री किक मार्फत गोल गरेका थिए। तर दोस्रो हाफको थपिएको समयमा रसियाका कप्तान बेर्जस्कीले गोल गरेपछि खेल बराबरीमा सकिएको थियो।
But the game took a sour turn because of the riots and looks like UEFA is not taking it lightly. युरोपेली football महासंघ युएफएले आइतबार युरोपियन च्याम्पियनसिप अन्तर्गत इंग्ल्याण्डसँगको खेलमा दर्शकले गरेको उपद्रोका कारण रूसमाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। त्यसमा युएफएले सुरक्षा कमजोरीको पनि दोष देखाएको छ। प्रतियोगिताका लागि यो विषय उच्च जोखिम बनिरहेको छ। मार्सेमा इंग्ल्याण्ड र रूस बीच खेल शुरू हुनु अघि र पछि दुवै देशका समर्थक एक अर्कामाथि जाई लाग्दा घाइते भएका 3 दर्शक गम्भीर अवस्थामा रहेको फ्रान्सका अधिकारीले जनाएका छन्। युरोपियन फुटबलको सर्वोच्च संस्थाले रूसका समर्थकले दर्शक दीर्घामा उपद्रव गरेको, जातीय दुर्व्यवहार गरेको, वेलोड्रोम स्टेडियममा आगोका झिल्का फालेको आरोप लगाएको छ। रूसका समर्थक 1-1 को बराबरीमा सकिएको खेलपछि इंग्ल्याण्डका समर्थकमाथि जाई लाग्न पुगेका थिए र उनीहरूले मुक्का पनि बर्साएका थिए। शुक्रबार नै उनीहरूले मार्सेका सड़कमा घम्सा घम्सी पनि गरेका थिए। यो 1998 को विश्वकप यता सबैभन्दा ठूलो दंगा हो। रूसका खेलकुद मन्त्री भिटाली मुक्तोले आफ्ना देशका समर्थकले आफ्नो आचरणमा सुधार गर्ने जनाउँदै युएफएले यसमा जरिवाना हटाउने आशा राखे, तर उनले दुई देशका समर्थकलाई फरक प्यारापेटमा नराखेकोमा आयोजकलाई यसको सबै दोष थोपरे। इंग्ल्याण्ड र रूसका समर्थकलाई नियन्त्रणमा लिन झण्डै 1200 भन्दा बढ़ी तैनात गरिएका प्रहरीले टियर ग्यास पनि हान्नु परेको थियो। रूसी, फ्रेन्च, जर्मन, अस्ट्रियन सहित 10 जनालाई समातिएको प्रहरीले जनाएको छ। इंग्ल्याण्डका प्रशंसकले रूसका समर्थकले प्रहार गर्न थालेपछि दंगा शुरू भएको दावी गरेका छन्। यस्तै समूह बी अन्तर्गतकै पहिलो खेलमा वेल्सले स्लोभाकियालाई 2-1 ले पराजित गरेको थियो।
त्यस्तै समूह एकै अर्को खेलमा स्विजरल्याण्डले अल्बानियालाई 1-0ले पराजित गर्यो। Likewise, Poland beat Northern Ireland 1-0, German beat Ukraine 2-0. Those were the games of Group C. While in Group D, wonder goal of Modric gave Croatia 2-0 win over Turkey. आजको खेलमा अहिले 6:45 बजे the red furry Spain र चेक रिपब्लिक भिड्दैछन् भने 9:45 बजे आयरल्याण्ड र स्विडेन भिड्दैछन्। राति 12:45 बजेको खेल भने बेल्जियम र इटली बीच हुनेछ।
Well, Alisha, who is your favorite to win?
Yes, sir. France.
France.
It's been like, a long time I've been supporting France. So this time around on Euro Cup as well, I'm supporting France. And you?
यसो बुझ्ने हो भने I think France has a good chance, किनभने नर्मली ठूलो ठूलो कम्पिटिसनहरूमा host nation have always done good.
Yeah.
So France got a very good squad. Who is your favorite player?
Yeah. Olivier Giroud, because he's Arsenal.
You don't like Pogba?
Yeah, I like Pogba too.
You don't like Dimitri Payet?
I love him because he made that deciding goal last time, right?
यदि फ्रान्सले जितेन भने who is your second favorite?
Jitsa.
No, it's a game of football.
My second
Like anyone can win. Come on.
favorite, I'd be saying Germany because of Mesut Ozil.
Totally an Arsenal fan. Totally an Arsenal fan. Well, I hope to see England win, but you never know. किनभने युएफएले वार्निङ दिइसकेको छ, any another violence between Russia and England, both are going to be expelled from the competition.
And what I think is like the England players are not in form. They're not playing, you know.
I don't know. They have so much Talent, तर म्यानेजमेन्ट वाइज त्यो मिक्स मिलिरहेको छैन। Hopefully, as the game progresses, as the competition progresses, we can see more from England. But then I think Croatia also good. Poland is also good.
You know what I was missing? I was missing my sports pundit Ashish. So finally he's back. So we're going to be back next week as well, right?
Yeah, at least I do it better than Sunil Chhetri, I guess.
Yeah, you're definitely better than Sunil Chhetri, I must say.
Thank you for that. Anyways, तपाईँहरू आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ युरो कपको बारेमा। We will try to put updates on our Facebook page as well. For that, you gotta go and like the page KFM Sports World on Facebook. र यस, तपाईँहरूको आफ्नो पनि प्रतिक्रिया राख्नुहोला, not just about the program but about the competition as well. A lot of football fans. Hopefully we can step up to the level.
Yes, indeed. And until next week, we are signing off for today. Thank you so much, Deepak Dai, for the technical assist. We'll catch you guys next week. Take care. Bye-bye.
Bye-bye.